मेरो चाहिँ बुझाइ के छ भने श्रम गर्यो भने देश बन्छ, भ्रष्टाचार गर्यो भने देश चाहिँ भिखारी बन्छ भन्ने मेरो चाहिँ पहिलेदेखि बुझाइले गर्दाखेरि अब हाम्रो त साम्प्रदायिक सद्भाव हुनुपर्छ, यो देश सबै मिलेर चाहिँ बनाउनु पर्छ।
हजुर। अँ।
अहिले त चुनावमा जसले पैसा खर्च गर्नु सक्यो उसले चुनाव जित्छ।
हो।
तपाईँको बौद्धिकता, हार्दिकता, तपाईँले समाजलाई दिएको योगदानको भ्यालु छैन।
उम्,
चाहिँ के जनतालाई भयो भने यो मुला पनि कमाउने जाने हो, अब जुनै दिए पनि अब हुँदैन।
अँ,
बरु के छ भने यसले कमाउँछ भने यसलाई चाहिँ चुनावकै मुखमा चाहिँ खसी पार्नुपर्छ, खसी पार्नुपर्छ भनेको लुट्नुपर्छ भने नि चौका।
अँ, अँ, मौकामा चौका हान्ने।
यो हर्का साम्पाङ रिभोल्युसन पनि अब त तपाईँको यो फेल भएर गयो भने काहीँ हर्काको पनि गल्तीहरू चाहिँ तपाईँको देखियो भने अब तपाईँको जनताहरू झन् फ्रस्ट्रेटमा जान्छ। जसरी उहाँलाई चाहिँ केपी ओलीसँग भेट्दाखेरि भेट्नु नपर्ने जुन खालको आक्रोश उहाँले उकाल्नुभयो, बाहिरबाट आएको मान्छेले पनि उहाँले चाहिँ अलिकति रुखो बोलीले गर्दाखेरि उहाँहरूप्रति पनि मान्छे आक्रोशित हुनसक्छ।
उम्, उम्,
उहाँले पनि आफ्ना चाहिँ धरानको सचेत नागरिकहरूलाई चाहिँ राखेर उहाँले राउन्ड टेबल गरेर के हो त तपाईँहरूको विचार, म कसरी अगाडि बढौँ, कसरी म पार्टी खोल्ने भनेर त्यसै तपाईँको चान्चुने कुरो होइन नि। त्यही दलबाट चाहिँ अलिकति वितृष्णा पैदा भएको मान्छेहरूलाई नै यो हर्का साम्पाङ रिभोल्युसनमा ल्याउने हो।
उम्,
दलको मान्छेलाई बाइपास गरेर तँ चाहिँ काङ्ग्रेसको झोले हो, एमालेको झोले हो भनेर त्यो सम्भव छैन।
उम्,
त्यहाँभित्रकै राम्रो मान्छेलाई तानेर यता ल्याउने हो।
उम्,
अहिले जनताले चाहिँ नेताको भाषणभन्दा पनि नेताले हाम्रो कुरा सुनोस् भनेर चाहिँ जनताहरू चाहन्छ, नेतालाई सुन्न चाहन्छ, नेतासँग गफिन चाहन्छ, नेतासँग बसेर चाहिँ आफ्नो कुरा राख्न चाहन्छ।
उम्,
तब जनतालाई तपाईँको जनताको शान्ति हुन्छ।
उम्, उम्,
मैले चाहिँ एकदम हर्कालाई पनि मस्ट वारेन्ट के भन्छ लिस्टमा नै राज्यले राखेको छ, डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा मैले चाहिँ पाएको सूचना अनुसार है।
उम्, हजुर, हजुर।
किनभने रविलाई थुन्ने मान्छे, के अरे रेशम चौधरीलाई थुन्ने मान्छेले हर्कालाई चाहिँ बाँकी राख्छ र कुनै पनि व्यक्तिलाई युज एन्ड थ्रो गर्ने सोचभन्दा पनि सबैलाई समान दृष्टिकोण, हर्काले चाहिँ हामीलाई दिगो रूपमा साथ दिन्छ, हामीले पनि हर्कालाई चाहिँ दिगो रूपमा चाहिँ साथ दिनुपर्छ भन्ने भावनाको विकास गर्नुपर्छ।
उम्,
60-70 वर्षको चाहिँ हामी यो चाहिँ यथास्थितिवादी यो पार्टीहरूलाई चाहिँ यसरी हामी पराजित गर्छौँ, यो हाम्रो चाहिँ लक्ष्य हो भनेर चाहिँ उहाँले त स्कुलिङ गर्नु पर्यो नि त। र श्रम अभियान उहाँको हतियार हो, तर श्रम अभियानलाई पनि गर्दाखेरि पनि त्यसलाई व्यवस्थित कसरी गर्ने, धरानमा केन्द्रित भएको जुन खालको आर्थिक स्रोतहरू छ नि त्यो पनि चाहिँ तपाईँको अन्य अन्य क्षेत्रमा भइसकेपछि तपाईँको चलाउनको निम्ति त्यो पनि तपाईँको गाह्रो हुन्छ।
उम्, उम्, उम्। शेखरजी, शेखरजी।
जस्तै काङ्ग्रेस एमाले अहिले टिकिरहेको छ भने उनीहरूको वडा टोलदेखि वडा वडादेखि चाहिँ पालिका जिल्ला र प्रदेश हुँदै उनीहरूको त सिपाहीहरू छ, सिपाहीहरूले चाहिँ सबै कुरा गल्तीहरू ढाकछोप गरिदिएको छ र न काङ्ग्रेस एमाले टिकेको छ।
उम्, उम्, उम्,
भित्र पोलिसी बन्द कोठाभित्र बसेर चाहिँ एउटा रणनीति बनाउने हो कि।
उम्,
मैले यतिसम्म भन्दैछु, बरु तपाईँ म कुनै पनि पार्टीमा जोइन नभएको कारण तपाईँहरू रिसाउनुहुन्छ भने म मर्दा तपाईँहरू मलामी पनि नआउनुहोस्, मैले भनिदिएको छु।
उम्। पनि भनिदिनु भएको छ। दर्शक महानुभावहरू नमस्ते। अहिले हामी छौँ यो धरान 16 स्थित बहुभाषिक पाठशाला निर्माणाधीन अवस्थामा रहेको ठाउँको ठ्याक्कै माथिल्लोपट्टि यो चाहिँ आधारभूत स्वास्थ्य केन्द्र रहेको छ। यो आज बिदाको कारणले बन्द छ। यहाँ एकजना सर हुनुहुन्छ, उहाँसँग पनि मेरो ठ्याक्कै यहीँ भेट भयो, कुराकानी भयो र उहाँसँग मलाई कुरा गर्न मन लाग्यो। उहाँ चाहिँ पाख्रीबासबाट, धनकुटाको पाख्रीबासबाट आउनुभएको रहेछ। सर नमस्ते।
सेवा,
सेवा नमस्ते। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ जितेन्द्र माङपाङ राई हो।
हजुर। आज यहाँ श्रमदानमै आउनुभएको? हजुर।
अब स्पेसल्ली श्रमदानमा त म आएको होइन, म अलिकति पारिवारिक भेटघाटमा आएको थिएँ, अलिकति केही दुःखद घटनाहरू घटेको थियो अनि त्यसमा आएको थिएँ।
हजुर। धरान। हजुर। ए
विशेष गरिकन यो हाम्रो श्रममा पहिलेदेखि नै जोडिएको हाम्रो तारा बहिनी, मेरो वंशावली बहिनी, अनि त्यहाँ बसियो।
हजुर।
अनि बस्दाखेरि अनि उहाँले चाहिँ अब त्यहाँनिर त्यो बहुभाषिक पाठशाला छेउमा श्रम हुँदैछ भनेर यसो बिहान उठ्दाखेरि त फेरि आज मजदुर दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवस रहेछ।
हजुर।
अनि त्यो मजदुर दिवस भएकोले म पनि अब पहाडमा मजदुरै गरेर जीविकोपार्जन गर्ने किसानै भएको हैसियतले ओहो यो गोलो सिसाको मैले देखेको थिएँ, अब यो गोलो सिसाको फोटो पनि खिच्नु पाउने भएँ।
हजुर।
अनि अब त्यहाँ त्यही छेउमा फेरि श्रमदान पनि सर्दु खोलामा गर्नु पाउने भएँ भनेर म त खुसीले गदगद भएँ।
हजुर।
अनि बिहानै उठेर चिया सिया बनाएर बहिनीले अनि त्यहाँदेखि चिया खाएर अनि म चाहिँ बहिनीले यहाँ लिएर अनि बहिनी चाहिँ माथि फेरि श्रम संस्कृति पार्कमा उहाँको जिम्मेवारी रहेछ, उहाँ जानुभयो।
र विशेष गरिकन आज मजदुर दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवसको उपलक्ष्यमा अब यसो के गर्न सकिन्छ राज्यमा, यसो चाहिँ श्रम नै गर्ने हो। फेरि मेरो चाहिँ बुझाइ के छ भने श्रम गर्यो भने देश बन्छ, भ्रष्टाचार गर्यो भने देश चाहिँ भिखारी बन्छ भन्ने मेरो चाहिँ पहिलेदेखि बुझाइले गर्दाखेरि अब श्रम गर्ने मौका पाएँ।
हजुर।
जोस् धरान हाम्रो के अरे विशेष गरिकन आदिवासी जनजातिहरूको बाहुल्यता रहेको ठाउँमा श्रम गर्न पाएँ।
हजुर।
म चाहिँ आज अत्यन्तै खुसी छु, अत्यन्तै चाहिँ तपाईँको उत्साहित छु, खुसी छु, हर्षित छु।
हजुर। अब यो श्रम अभियान मेयर हर्क साम्पाङज्यूले निर्वाचित भएदेखि नै चलाइराख्नु भएको छ होइन, यो अभियान चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यो अभियान चाहिँ खास देश बन्ने भनेकै गरिब देशले श्रम गरेर जनतालाई श्रमप्रति चाहिँ अलिकति उत्साहित बनाएर श्रम गर्नुपर्छ भन्ने भावना जगाएर देश सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताहरू चाहिँ श्रममा जोडेर यो चाहिँ देशको चाहिँ राज्य सत्तामा रहेको चाहिँ ठुला नेताहरूले श्रम अभियान नै चलाउनु पर्ने हो।
हजुर। हजुर।
तर देशले चाहिँ देशका ठुलो नेताहरूले चाहिँ बरु रुँदै कराउँदै अन्तर्राष्ट्रिय धनी मुलुकहरूसँग पैसा माग्ने, कर्मचारीलाई तलब खुवाउने, ठेक्का प्रथामा कामहरू लगाउने गरेको पाइयो। त्यो तरिकाले चाहिँ तपाईँको ऋणमाथि ऋण, ऋणमाथि ऋण, अब भार थपिँदै जान्छ।
हजुर।
अब त्यो चाहिँ देश गरिब बन्दै जान्छ। अब ठेक्का प्रथा भनेको चाहिँ दलाली प्रथा हो, त्यसरी देश बन्दैन।
हजुर।
श्रम अभियान नै श्रम नै गर्नुपर्ने हो। त्यसै चाइना चाइना भएको होइन, कोरिया कोरिया त्यसै भएको होइन।
हजुर।
गरिब मुलुकले त श्रम नै गर्नुपर्ने हो। अब हर्काजीले चाहिँ जुन उहाँले श्रम जुन अभियान चलाउनु भएको छ, जुन अभियान चलाएको छ, उहाँको त्यो स्वागत योग्य काम हो।
हजुर।
उहाँले जुन गर्नुभएको छ एउटा चाहिँ राईहरूको मध्ये पनि साम्पाङ राईले चाहिँ धरानको चाहिँ उमा चाहिँ जुन श्रम अभियान चलाउनु भएको छ त्यो राम्रो हो, त्यो सकारात्मक पक्ष हो।
हजुर।
म त विशेष गरिकन हर्काजी व्यक्तिभन्दा पनि अब मैले चाहिँ श्रम अभियान चलाएकोमा उहाँलाई भन्दा पनि मैले चाहिँ राज्यप्रति मेरो ड्युटी हो, मेरो पनि बुझाइ त्यस्तै त्यस्तै भएको कारणले वास्तवमा म चाहिँ आएको हो।
हजुर। हजुर।
हर्काजीसँग खासै अब त्यति उहाँसँगको हाम्रो ऊ छैन, चिनजान त सामान्य उहाँले देख्नुहुन्छ, तर अलिक उहाँको पृथक स्वभाव रहेछ उहाँको भन्ने मैले बुझेँ।
चिनजान त्यस्तो छैन? हजुर। हजुर। हो, पक्कै पनि होइन। अब अघि तपाईँले अनौपचारिक हाम्रो गफमा चाहिँ तपाईँहरूको मेयर त अचम्मैकै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ किन त्यस्तो लाग्यो? अचम्मको मेयर चाहिँ किन लाग्यो हजुरलाई?
अब उहाँको वस्त्र र लुवाइफुवाइले पनि अलिकति विश्वमा बेग्लै खालको मान्छे हो कि छ, अलिकति बढी कुरा नखोल्ने, खोल्दाखेरि पनि अब के अरे अब अलिक बेग्लै तरिकाले खोल्ने।
हजुर। हजुर।
हुन त अब को मान्छे कस्तो मान्छे हो भनेर उहाँलाई लाग्यो होला, को मान्छे कताबाट आयो भन्ने भन्दा पनि उहाँको प्राथमिकता चाहिँ काम गर्ने मान्छे मलाई चाहिन्छ, देश बनाउने मान्छे मलाई चाहिन्छ, श्रम गर्ने मलाई मान्छे चाहिन्छ, मलाई नमस्कार समस्कार मेरो साथ भनिराख्नु पर्दैन भन्ने उहाँको कुराहरू त्यही चाहिँ पटक पटक मैले सुन्दै आएको छु।
हजुर। हजुर। हजुर।
तर उहाँसँग अब उहाँको स्वभाव त्यस्तै छ भनेर मैले त्यति रूपमा त्यो त्यति ऊको रूपमा लिएको छैन।
हजुर।
मैले एउटा राज्यप्रतिको ड्युटी, एउटा चाहिँ किराँत सभ्यतामा हुर्केको सबै मानिस बन्ने कोसिसमा रहेको व्यक्तिले विशेष गरिकन मैले धरानमा आउँदाखेरि अब अस्ति साइप्रसको बहिनीहरू आउँदाखेरि पनि श्रम गरेँ, पाइप पनि बोकेँ।
हजुर।
अनि अब यो पालि अब ढुङ्गा चाहिँ यो चाहिँ बहुभाषिक पाठशाला छेउमा चाहिँ जुन तटबन्धन जाली बुनिराखेर त्यहाँनिर चाहिँ मेरो तर्फबाट मैले राज्यलाई गर्नुपर्ने ड्युटी मैले गरेँ, म चाहिँ खुसी छु होइन।
ए। हजुर। हजुर।
अब मैले विशेष गरिकन त्यही हो, मेरो चाहिँ अब श्रम नै गरौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू। अब विशेष गरिकन मेरो चाहिँ अलिकति विश्लेषण एनालाइसिस के छ भने अब जबसम्म चाहिँ किराँतीहरूको नेतृत्वमा हामी चाहिँ किराँतीहरूलाई देशको प्रधानमन्त्री बनाउँदैनौँ तबसम्म चाहिँ यो देश बन्दैन। यो किनभने इलम्बरले चाहिँ सिर्जेको मुलुक हो।
फेरि यसो भन्दाखेरि अलिक जातिवादी भयो भन्ने आरोप पनि लाग्छ फेरि, होइन?
तपाईँको जातिवादी त हामी
किनभने किराँती भएकै आधारमा चाहिँ प्रधानमन्त्री बन्ने आधारहरू त नहोला, त्यसको लागि त राजनीतिक कुशलता, क्षमता, होइन, राजनीति र जनताको मन जित्ने पनि हुनु पर्यो होला।
अब यस्तो छ,
ती सबै कुराहरूको मेल भयो भने न नेतृत्वमा माथि पुग्ने हो।
तपाईँले भन्नुभएको कुरो पनि ठिक हो, तर यो देशमा चाहिँ तपाईँको 104 वर्ष जहानिया राणा शासन आयो।
हजुर
राणा भनेको पनि किराँती भन्दा इतरकै हो।
हजुर
अनि अब अहिले चाहिँ तपाईँको 35-36 वर्ष भयो,
हजुर
अब त्यही समुदायले नै गरिराखेको छ।
हजुर
हामी यायोखा गठन गरेर हिँड्छौँ, त यायोक चाहिँ उहाँहरूको हुँदो रहेछ। र उहाँहरूलाई विशेष गरेर आलोचना भन्दा पनि मेरो चाहिँ विशेष गरिकन शासन सत्तामा रहेको मान्छेहरूलाई सुधार्नको निम्ति होइन, उहाँहरूलाई चाहिँ सुधार्नको निम्ति अलिकति उहाँहरूलाई चाहिँ राम्रो गरून्, देशको भलो गरून्, उन्नति गरून् भनेर चाहिँ घोषपेश गरेको हो।
हजुर
र यसको मतलब जातीय साम्प्रदायिक दङ्गा मचाउने भन्ने खालको चाहिँ मेरो मनसाय होइन।
हजुर।
किनभने घोचिसकेपछि मात्रै दुख्छ भनेर मैले चाहिँ घोचेको कारण उनीहरूलाई दुखोस्, चेतना आओस् भन्ने हिसाब किताबले मैले गरेको। हाम्रो त साम्प्रदायिक सद्भाव हुनुपर्छ, यो देश सबै मिलेर चाहिँ बनाउनु पर्छ भन्ने नै मेरो चाहिँ डिट तपाईँको मेरो चाहिँ अठोट, मेरो चाहिँ ऊ हो, अनुरोध हो होइन। अब
तपाईँको यो धारणा किन पनि आयो भने तपाईँ चाहिँ किराँत राई आएका पाख्रीबास नगरको अध्यक्ष पनि हुनुहुन्छ।
हो,
हो, त्यो भएको हुनाले आफ्नो कम्युनिटीको मान्छेहरू माथि पुगोस् भन्ने चाहना त स्वाभाविकै हो त्यो, होइन?
अब
आफ्नो समुदायको मान्छेलाई संरक्षण, भाषा, धर्म, संस्कृतिको प्रवर्धन र आफ्नो समुदायको मान्छेलाई अगाडि बढाउने तपाईँको, होइन, त्यो दायित्व पनि हो।
हजुर, हो हो,
त्यो हिसाबले तपाईँको धारणा आउनु स्वाभाविकै हो। तर फेरि मैले यो पृष्ठभूमि जोडिहालेको, फेरि अब चाहिँ किराँतीलाई मात्र उहाँले चाहिँ प्रमोट गर्ने कुरा गर्नुभयो भन्ने पनि होला, होइन? तथापि के भने हर्क साम्पाङ जस्ता मान्छेहरू तपाईँले भन्न खोज्नु भएको चाहिँ उहाँले यसरी जनताको मन जितेर काम गरिराख्नु भएको छ, विकासमा जनताले जोडिराख्नु भएको छ, उहाँ जस्ता मान्छेहरू माथि सकेसम्म सिंहदरबार पुग्नु पर्यो भन्ने चाहना हो नि त तपाईँको।
अब किराँत राई आयोगको स्थापना भनेको नै समग्र राईहरूलाई परेको अन्याय, अत्याचार, विभेद होइन, र त्यसको निम्ति लड्ने, आवाज बुलन्द, राज्यले दमन गर्यो भने आवाज बुलन्द गर्ने, उठाउने, राज्यप्रति प्रश्न गर्ने, खबरदारी गर्ने र किराँत सभ्यतामा कोबाट विकसित भएको किराँत राई आएका संस्कार संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्दै एउटा यो देशमा योग्य सभ्य नागरिक आफ्नो समुदायलाई बनाउने, हरेक क्षेत्रबाट, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रबाट चाहिँ यो देशलाई चाहिने, नेपाललाई चाहिने योग्य नागरिक सिर्जना गर्ने ध्येयको साथ यो स्थापना भएको हो।
हजुर हजुर हो हो
अब विशेष गरिकन अब हर्क साम्पाङजीको चाहिँ जुन खालको जे भए पनि तर उहाँ जस्तो मान्छे देशको कार्यकारी तहमा पुग्यो भने त अब हामीले पाउनको लागि होइन, राज्य त तपाईँको देश त विकास हुन्छ, देश विकास हुन्छ, जनता चाहिँ तपाईँको गरिबबाट धनी हुन्छ।
हजुर
अब गरिबबाट चाहिँ तपाईँको धनी भइसकेपछि धनी मुलुकलाई हेर्ने, धनी मुलुकका नेताहरूलाई हेर्ने, अन्तर्राष्ट्रिय तपाईँको दृष्टिकोण नै हेर्ने नजरै तपाईँको फरक हुन्छ होइन। अहिले त तपाईँको के छ भने अब नेपालका नेताहरू विदेश भ्रमण जान्छन्, तर त्यहाँको एउटा सानो पिउन पनि एयरपोर्टमा तपाईँको चाहिँ नि अहिले चाहिँ सम्मान गर्नको लागि
हजुर
त्यो चाहिँ गएको देखिँदैन। त्यो चाहिँ राज्यको खस्कँदो स्थिति, पोलिटिक्स खस्कँदो पोलिटिक्स स्थिति र राज्य चाहिँ तपाईँको राज्यको चाहिँ के भन्छ इज्जत र प्रतिष्ठा नै खस्किएको अवस्था छ।
हजुर
किन खस्कियो भन्दाखेरि गरिब भइसकेपछि सबैले हेला गर्छ भने जस्तै अब राज्यलाई पनि गरिब अन्तर्राष्ट्रिय जगतमा चाहिँ गरिब भएको हैसियतले नेपालको सम्मान चाहिँ गिर्दो छ।
हजुर
तर देशलाई द्रुत गतिमा विकास गर्नको लागि चाहिँ तपाईँको हर्क साम्पाङ जस्तै लिडर आउनुपर्छ, उसले श्रम गर्छ, श्रम गरिसकेपछि देश बन्छ, देश बनिसकेपछि त पहिले पहिले देश गरिब थियो, तर हाम्रो राजाहरू चाहिँ तपाईँको अमेरिका भ्रमण जाँदाखेरि, भारत भ्रमण जाँदाखेरि, जुनसुकै देशमा जाँदाखेरि त्यहाँकै राष्ट्रपति, त्यहाँकै प्रधानमन्त्रीहरू हामीले त देखिरहेको छौँ, आएको देखेको।
त्यो बेलामा चाहिँ गरिब हुँदाहुँदै पनि राजा स्वागत गर्न राजा महाराजहरूको चाहिँ एउटा खालको ढाँटछाँट अलिकति बेग्लै अनि ढाँटछल नगर्ने सिधा तरिकाले ईश्वरको अवतार भन्ने जस्तो बुझेको कारणले गर्दाखेरि त्यसरी चाहिँ अब आउँथे।
स्वागत गर्न। हजुर।
तर अहिले यो 30-35 वर्षको जुन अवधिको पोलिटिक्स जुन किसिमको बहुदलीय व्यवस्था गणतन्त्र आइसकेपछि चाहिँ अलिकति देशको पनि मान सम्मान इज्जत प्रतिष्ठाहरू चाहिँ खस्केर अन्तर्राष्ट्रिय जगतमा गएको छ। त्यो भनेको नै हामी गरिबमाथि गरिब हुँदैछौँ र ल त्यसो भए चाहिँ गरिबलाई धनी मुलुकले हेला गरेको जस्तो। तर अब छिट्टो ढङ्गले चाहिँ अब चाहिँ हर्क साम्पाङ जस्तो, हाम्रो चाहिँ कुलमान घिसिङ जस्तो, अब चाहिँ केही केही महावीर पुनहरू जस्तो मान्छे हामीले चाहिँ त्यसरी चाहिँ राज्यको नेतृत्व तह तबकामा चाहिँ नेपाली सम्पूर्ण जनताहरू मिलेर चाहिँ पुर्याइयो भने चाहिँ देश द्रुत गतिले विकास हुन्छ।
हजुर।
द्रुत गतिले विकास भइसकेपछि अनि के हुन्छ, देशको मान शान र इज्जत प्रतिष्ठा माथि उठ्छ र फेरि पहिलेकै राजा महाराजले जस्तै महाराजलाई जस्तै त्यहाँको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पहरू, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीहरू जस्तो चाहिँ फेरि एयरपोर्टमा लिन आउँछ।
हजुर।
गरिब भएको कारणले गर्दाखेरि अनि अहिले हामीलाई चाहिँ चारैतर्फबाट हेपेको थिचेको गाली गरेको, अझै तपाईँको चाहिँ अब चाइनाले चाहिँ तपाईँको मान्छे गन्दै गन्दैन, भारतले भिखारी भनिसक्यो, अमेरिकाले भ्रष्टाचारी भनिसक्यो भन्ने खालको पनि आएको छ सामाजिक सञ्जालमा, होइन?
हजुर।
यसो हेर्दाखेरि त्यो पनि सही नै हो कि जस्तो लागिरहेको छ कि तपाईँको। अब तपाईँको स्थानीय तहको वडादेखिको पालिकादेखिको प्रदेशको तपाईँको सङ्घको भ्रष्टाचारलाई हेर्ने हो भने सायद अब भ्रष्टाचारमा नमुछिएको नेता कमै मात्रै एउटा छ जस्तो मलाई लाग्छ। भ्रष्टाचारमा हामी लिप्त छौँ, सोचे जस्तो चाहिँ काम क्वालिटीको काम भएको छैन, होइन?
हजुर।
अब त्यही हो, सबैले अब खर्चिलो चुनाव निर्वाचन प्रणाली छ। अब
खर्च गरे हुन्छन्, त्यो खर्च त उठाउनै पर्यो।
अहिले त चुनावमा जसले पैसा खर्च गर्नु सक्यो उसले चुनाव जित्छ।
हो।
तपाईँको बौद्धिकता हार्दिकता तपाईँले समाजलाई दिएको योगदानको भ्यालु छैन। जनताले के भन्छ, नेता पनि कमाउनु जाने नि हो, अब चुनावमा उठेछ, अब जसले चाहिँ अघाइन्जेल पैसा दिन्छ, अघाइन्जेल चाहिँ खुवाउँछ, उसैलाई भोट दिने भनेर जसले दिन्छ भोट, जसले दिन्छ नोट उसैले दिने भोट भनेर मानसिकता बनाइसक्यो।
उसैले दिने भोट।
एउटा वडा अध्यक्ष चुनाव जित्नको लागि चाहिँ 20 लाख 25 लाख 30 लाख ठाउँ खर्च गरेको देखियो। अब तिनै खर्च गर्ने मान्छेले चुनाव जिते, अनि भोलि जितिसकेपछि उनीहरूले फेरि के गर्छ भने तिनै त्यो पैसा उठाउनको लागि उसले आफ्नो घर खेत त बेच्दैन, उसले त त्यहीँबाट फेरि विकास योजनाबाट यसरी त्यहीँबाट चाहिँ कमिसन लिने, त्यहीँ ठेक्का प्रथाबाट कमिसन लिने, यताबाट यसो गर्ने, आफ्नो मान्छे चाहिँ तपाईँको त्यहाँनिर लगाउने होइन, नियुक्ति गर्ने, तिनैबाट चाहिँ उसले उठाउने हो।
कमिसन लिनु पर्यो।
5 वर्षमा उसले उठाउने उठाइकन छाड्छ। त्यो भनेको चाहिँ के छ भने लो क्वालिटीको काम हुने, सोचे जस्तो काम नहुने, विवाद रहित काम नहुने, होइन? त्यो भइसकेपछि अनि देश चाहिँ तपाईँको त्यसरी चाहिँ कङ्गाल बनाउँदै जाने, अनि त्यसले गर्दा जनता गरिब हुँदै जाने।
कङ्गाल बनाउँदै जाने, नेताहरू धनी हुँदै जाने, होइन, जनता गरिब हुँदै जाने।
त्यसो भएको त मैले चाहिँ के भनेको भने पहिलेदेखि नै अब गरिब देशले भनेको प्रत्यक्ष मिश्रित निर्वाचन भन्दा प्रणाली निर्वाचन प्रणाली भन्दा पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्ने नै मेरो पहिलेदेखि नै हो। तर अब राज्यले चाहिँ अब राज्यको शासकहरूले चाहिँ त्यो कुरा शासक सत्यलाई चाहिँ स्वीकार गर्दैन नि त उनीहरूले।
त्यो भनेको व्यक्तिगत रूपमा खर्च नगर्ने, होइन?
व्यक्ति त्यहाँ चाहिँ पार्टीहरू चुनावमा जान्छन्, अनि पार्टीहरू चुनावमा गइसकेपछि पार्टीको मत मागिन्छ, उम्मेदवार को भनेर घोषणा भनेर पनि आलङ्कारिक रूपमा राखिन्छ। त्यो चाहिँ पार्टीले पाएको मत चाहिँ पछि काउन्ट हुन्छ, अनि त्यसपछि निर्वाचन डिस्ट्रिब्युसन गरेर कस कस कति कति कहाँ कहाँ कतिवटा कति पालिका भनेर त्यो भाग लगाउने सिस्टम हुन्छ। त्यो भनेको चाहिँ अब म तपाईँको वडा अध्यक्ष बन्छु नै भन्ने ग्यारेन्टी हुँदैन भने त म किन खर्च गर्छु त, होइन? को हुन्छ को हुन्छ नि त, हुन्छ कुन हुन्छ हुन्छ भन्ने त्यो अलिकति उमा राखिएको हुन्छ भन्ने हो।
तर त्यसो गर्दा नि भोलि पार्टीहरूले त फेरि बार्गेनिङ गर्ला नि त, ल तिमीलाई बनाउँछु, तिमी मलाई खर्च देऊ भन्ला फेरि पार्टीहरूले।
त्यसको यो प्रत्यक्ष मिश्रित निर्वाचन प्रणाली भन्दा त्यो चाहिँ कम खर्चिलो हुन्छ, किनभने यहाँ त
ए, खर्च चाहिँ कम हुन्छ, चुनावमा जनतालाई पैसा कम बाँडिन्छ।
कम बाँडिन्छ। अब पार्टीले को मान्छे पठाउने हो को मान्छे पठाउने हो भन्ने हुन्छ, अन्यलग्रस्त हुन्छ।
हो। एउटा कुरो चाहिँ के भने जनता पनि यो नोट देऊ म भोट दिन्छु भन्ने जुन तपाईँले भन्नुभयो नि मानसिकता त्यो छ, त्यो चाहिँ जनताले पनि त्याग्नु पर्यो, होइन?
अब यस्तो छ, खास जनताले त्याग्नु पर्यो भन्दा पनि जनताको चाहिँ कस्तो छ भन्दाखेरि अहिले नेताहरूले 5 वर्षमा गरेको उनीहरूको परिवारले भोगिरहेको जुन सुख सुविधा जुन देखाएको छ नि, त्यो देखिसकेपछि चाहिँ के जनतालाई भयो भने यो मुला पनि कमाउने जाने हो, अब जुनै दिए पनि अब हुँदैन, बरु के छ भने यसले कमाउँछ भने यसलाई चाहिँ चुनावकै मुखमा चाहिँ खसी पार्नुपर्छ, खसी पार्नुपर्छ भनेको लुट्नुपर्छ भने नि, चौका हान्नु, बरु खाने हो दिने हो, आखिर यस्तै चल्दो रहेछ, ए देश यसरी नै चल्दो रहेछ, यसरी नै देश चाहिँ यसरी नै चल्दो रहेछ भनिसकेपछि चाहिँ, अनि देश यसरी नै चल्ने रहेछ भनिसकेपछि, यसरी नै चाहिँ भनिसकेपछि उनीहरूको मनमा पनि अब हुने उपाय केही छैन।
मौकामा चौका हान्ने। हजुर हजुर हजुर
अनि त्यो भएको हुँदाखेरि उनीहरूले के गर्छन् भने बानी होइन, जानी जानी पनि जनताले के छ भने पैसा देऊ, मसँग 25-30 जना युवाहरू छ, ल चाहिँ 3 लाख रुपियाँ दिने हो भने सबै युवाहरू तपाईँको निम्ति खटिदिन्छ भने एउटाले ठेक्का लिन्छ, अनि चोकमा चाहिँ 20-50 हजारको चाहिँ तपाईँको हुस्के बियर मासु खुवाइदिन्छ, सबै युवाहरू उफ्रिन्छ होइन।
बानी जनताको नि बिग्रिरहेछ क्या है। यही हो।
त्यही छ स्थिति। त्यसले गर्दाखेरि अहिलेको स्थिति चाहिँ निर्वाचन प्रणाली हरेक खालको स्थितिले मान्छेको चाहिँ दिमागमै नै त्यस्तो पऱ्यो क्या, ऊ पनि कमाउनु जाने नै हो, आखिरी जितेपछि त्यसले कमाउने नै हो, यही बेलामा चाहिँ हामीले पनि गर्नुपर्छ भनेर चाहिँ उनीहरूले मौकामा मानसिकता त्यसरी चाहिँ दुवै गलत।
अब जनतामा मानसिकता त्यो भएको छ, तर त्यो दुवै गलत हुन् नि होइन। जनताले पनि त्यसो गर्नु भएन। कसैले खर्च गर्दैछ, नोट देखाउँदैछ भने बरु त्यसलाई खबरदारी गर्ने हो होइन, तिमीहरू चाहिँ यसो नगर भनेर चाहिँ खबरदारी गर्नुपर्छ। अनि सर अब देश विकासको मोडलको कुरा गर्ने हो भने त अब अघि पनि तपाईँले भन्नुभयो यो श्रमदान अथवा होइन ठेकापट्टा प्रणालीको अन्त्य गर्ने, जनतालाई नै विकासमा जोड्ने होइन। मेयर साहबले यहाँ सुरुवात गरिराख्नु भएको छ, यो बृहत देखि नै राख्नु भएको छ जनसमर्थन, जनता यसरी ओर्लिराखेका छन् होइन। मेयर साहबले अब उहाँले पनि म पार्टी सङ्गठन बनाउँछु भनेर चाहिँ अभियान सुरु गर्नुभएको छ। धरान सँगसँगै तर्रा, अस्ति झापा पुग्नुभयो, अब इलामतिर जाने कुरा छ। त्यसरी सङ्गठन हर्क साम्पाङ अ रेभोल्युसन भन्ने टिम बनाउँदै हुन्छ। अन्तत उहाँले पार्टी नै खोल्ने भन्ने हुनुहुन्छ। के छ यो प्रतिको तपाईँको धारणा चाहिँ के छ?
अब उहाँले केपी ओलीलाई भेट्नु जानुभयो, केपी ओलीले पहिलो पटक भेट्नु जाँदाखेरि उहाँलाई भेट दिएन, अनि पछिल्लो पटक उहाँ जानुभयो। म चाहिँ उहाँको एउटा चाहिँ उहाँलाई के भन्छु भने, हो ठिक छ, उहाँले श्रम अभियान चलाउनु भयो, ठिक छ, त्यो सराहनीय छ, त्यो विश्वको नजर हर्क साम्पाङप्रति परेको छ, त्यो ठिक छ, म मान्छु। नेता भनेको चाहिँ अलिकति चाहिँ फर्साइलो, अलिकति खुलेर बोल्ने होइन। भिजन के हो त भन्दाखेरि भाषणमा भन्दा पनि अब चाहिँ आफ्नो चाहिँ विश्वासका पात्रहरूसँग चाहिँ, पत्रकारहरूसँग, विश्वासका पात्रहरूसँग चाहिँ अलिकति खुलेर मेरो भिजन यो हो भनेर सबैसँग खुलेर चाहिँ अलिकति विचारको मन्थन गन्थन मन्थन गरेर भोलि पार्टी कस्तो खोल्ने हो होइन, समाजवादी धारको खोल्ने हो कि होइन, अब चाहिँ कम्युनिस्ट धारको खोल्ने हो कि कस्तो खालको चाहिँ खोल्ने हो त, त्यसको खालको चाहिँ उहाँको मात्रै विचारले हुँदैन। र अब पार्टी त उहाँले खोल्नु नै पर्छ, तर मुख्य कुरो चाहिँ बौद्धिक सर्कलको मान्छेहरूको हार्दिक सहिष्णुता र सद्भाव लिएर अगाडि बढ्नुपर्छ।
हजुर
अलिकति उहाँको चाहिँ स्वभावमा पनि परिवर्तन आउनुपर्छ र अलिकति ठिक छ, म चाहिँ देशको राजनीतिक नेताहरूको आचरणलाई परिवर्तन गर्नको लागि म आएको भनेर उहाँले भन्नुभएको छ। अनि अब दुई ठाउँ हाम्रो के अरे समिता बहिनीले बोलाउनु भयो र अर्को एकजना इलामको बहिनी मसँग पनि फेसबुकमा छ, उहाँले बोलाउनु भयो।
हजुर।
अब हामीले पनि बोलाउँदैछौँ, उहाँले चाहिँ अब त्यो बढी चाहिँ अलिकति गर्नुपर्छ। र अब हर्क, अब अलिकति चाहिँ हर्क पनि अहिलेको अवस्थामा त्यो यो हर्क साम्पाङ रिभोल्युसन पनि अब त्यो तपाईँको यो फेल भएर गयो भने काहीँ हर्कको पनि गल्तीहरू चाहिँ तपाईँको देखियो भने अब तपाईँको जनताहरू झन् फ्रस्ट्रेटमा जान्छ। त्यो सचेत नागरिकले यो देशमा जे पनि गर्न सक्छ, यो देश त्यतिकै जलेर भस्म पनि हुनसक्छ, या यो देशमा कसैले काम नगर्ने भयो, कुनै पनि नेता काम नगर्ने भयो भनिसकेपछि यो देशमा त्यस्तै युवा जमात हुलदुङ्गाहरू आयो भने देशमा ठुलो रक्तपात पनि हुनसक्छ।
भन्नाले तपाईँको भनाइ चाहिँ हर्क साम्पाङले जनतालाई निराश बनाउनु हुँदैन।
अलिक अब हर्का साम्पाङको गल्ती देखिनु भएन। अब रवि दाई हाई हाई भनेर पहिले मान्छे उर्ले, आखिरी रवि चाहिँ सहकारी काण्डमा मुछिसकेपछि त्यहाँ जनता फ्रस्ट्रेट भए।
हो।
रवि पनि यस्तो भएपछि उसको समर्थकहरू त तपाईँको ठुलो उनीहरूलाई त निराश पैदा हो। अब हामीले हेरिराखेको चाहिँ के छ भने हर्का हेरिराखेको छौँ। अब हामीले हर्का हेरिराखेको छौँ भनेपछि अब हर्काले पनि जस्तै के अरे हर्का पनि हाई हाई भएको छ, भोलि गएर हर्काको सानो कमी कमजोरीहरू चाहिँ यहाँ देखियो भने जनताहरू चाहिँ तपाईँको झन् फ्रस्ट्रेट हुन्छ। फ्रस्ट्रेट भनेको चाहिँ जनताहरू निराशित हुन्छ। निराश भइसकेपछि के हुन्छ भने अनि केही नहुने रहेछ यो देशमा भनेर झनै मान्छे चाहिँ वितृष्णा मान्छेमा पैदा भइसकेपछि बडो चाहिँ अवस्था छ। त्यसो भएको त मैले त हर्काजीलाई के भनेको छु भन्दाखेरि अब मेरो सुझाव पनि तपाईँहरूको छलफल पनि भयो भने बढी अब बाहिरबाट आएको मान्छेहरूसँग त्यो जसरी उहाँलाई चाहिँ केपी ओलीसँग भेट्दाखेरि भेट्नु नपर्ने जुन खालको आक्रोश उहाँले उकाल्नुभयो, बाहिरबाट आएको मान्छेले पनि उहाँले चाहिँ अलिकति रुखो बोलीले गर्दाखेरि उहाँहरूप्रति पनि मान्छे आक्रोशित हुनसक्छ। किनभने उहाँकै कारणले चाहिँ मान्छेहरू स्वतन्त्र भएको हुन्छन्, उहाँकै कारणले चाहिँ उहाँको भिजन ठिक छ भनेर मान्छे चाहिँ फलो गरेर आएको हुन्छ, प्रेरणाको स्रोत गर्नको लागि आएको हुन्छ।
हजुर, उहाँलाई प्रेरणाको स्रोत मानेको हुन्छ।
तर उहाँले चाहिँ मलाई त काम गर्ने मान्छे चाहिन्छ, नमस्कार चाहिँदैन भन्ने जस्तो कुरो अलिकति युज एन्ड थ्रो गरेर मान्छेलाई गर्यो भने चाहिँ युज एन्ड थ्रो गर्ने मान्छे चाहिँ तपाईँको थ्रो गर्ने मान्छे पनि तपाईँको त्यस पछाडि चाहिँ ऊ पनि अलिकति पतन हुँदै जान्छ।
हजुर।
मान्छेलाई म चाहिँ के भन्छु भने युज एन्ड थ्रो गर्नुहुन्न, प्रयोग गरेर फालिदिने मान्छे त भाँडो होइन नि त। मैले त उहाँलाई त्यो सुझाव दिन चाहन्छु होइन। म अब उहाँले चाहिँ तपाईँको अलिकति ठुलो फराकिलो मन, म मात्रै जान्ने सुन्ने सबै मैले गरेको ठिक हो भन्ने भन्दा पनि अरू उहाँभन्दा पनि पाकेका, केस फुलेका, देश खाई शेष भएका मान्छेहरूलाई पनि अलिकति लिएर उहाँहरूले चाहिँ राउन्ड टेबल मिटिङ गरेर पत्रकारहरूसँग चाहिँ बसेर सबैसँग राउन्ड टेबल मिटिङ, जस्तै किराँत र याएखामा पाख्रीबास नगर कार्य समितिमा अब मैले अस्ति ऐतिहासिक तपाईँको राउन्ड टेबल मिटिङ राखेँ, त्यसमा काङ्ग्रेस, एमाले, माओवादीको जनप्रतिनिधि सबैलाई आऊ भनेर राखेँ। सबैको कुराहरू मैले सुनेँ होइन। बुद्धिजीवीहरू उहाँले पनि आफ्ना चाहिँ धरानको सचेत नागरिकहरूलाई चाहिँ राखेर उहाँले राउन्ड टेबल गरेर के हो त तपाईँहरूको विचार, म कसरी अगाडि बढौँ, कसरी म पार्टी खोल्ने भनेर त्यसै तपाईँको चान्चुने कुरो होइन नि। तपाईँको यहाँ त 70-80 वर्षदेखि चाहिँ स्ट्रगल गरिरहेको पार्टीहरू छ, उनीहरूको टोलदेखि वडा, पालिका, तपाईँको प्रदेश, केन्द्र, जिल्ला सबै त उनीहरूको चाहिँ हाँगाबिगा सब जरा छ होइन। त्यसलाई छिचोल्नुको लागि त तपाईँको त त्योभन्दा कडा चाहिँ एक्सर्साइज गर्ने मान्छेहरू चाहिँ त्यसलाई लाग्नु पऱ्यो नि त। एउटा चाहिँ म गएर फल्ना ठाउँमा श्रम गरिदिन्छु, अब त्यही जस्तै मैले पाख्रीबासमा श्रम अभियान चलाएँ भने त्यो सम्भव म देख्दिनँ। किन सम्भव म देख्दिनँ भने त्यहाँको मान्छेहरू हलो कोदालो गरेर चाहिँ गलिराखेको हुन्छ होइन, आफ्नै काम गरेर चाहिँ घाँस बाख्रालाई घाँस काट्ने सम्म फुर्सद समेत हुँदैन भने, उनीहरूलाई हग्ने मुत्ने समय पनि फुर्सद हुँदैन भने अनि पाख्रीबासमा चाहिँ श्रम अभियान मैले चलाएर को मान्छे आउँछ त होइन। यहाँ त धरानमा त के छ भने सबै चाहिँ अलिकति सम्पन्न, आर्थिक सम्पन्न मान्छे छ, अलिकति चाहिँ पहाडी बेलबाटै आएको मान्छेहरू यहाँ बसिरहेका छन्। जाउँ न त हो त्यो सर्दोमा गएर हावा पनि खाउँ, शरीरलाई एक्सर्साइज पनि हुन्छ, यसो नाचगान पनि हुन्छ अरे भनेर यहाँ त आउँछन्। अब तपाईँको झापा, मोरङ, सुनसारीसम्म हुन्छ, तर पहाडी इलाकामा चाहिँ तपाईँको मान्छे आफ्नै काम गरेर आफ्नै दिनभरि परिश्रम, बिहान उठेदेखि बेलुकासम्म चाहिँ परिश्रम गरिसकेपछि त्यस्तो परिश्रम त तपाईँको श्रमदान त पहाडमा सफल हुँदैन हो।
तर धेरै फेरि गाउँघरमा त भएको छ नि सर, जस्तो पहिले पहिले कुलोहरू बनाउने सिँचाइका व्यवस्थाहरू होइन, बाटो खन्न त निक्लेकै हो नि हाम्रो बुवा बाजेहरूको पालामा।
त्यो पालोमा त तपाईँको यसरी ठेक्का प्रथा लाग्दैन थियो। हाम्रो बडाहरू चाहिँ, हाम्रो बाउहरू पनि त्यतिखेर चाहिँ अध्यक्ष के अरे प्रधान पञ्चहरू हुँदाखेरि त्यो बेलामा चाहिँ डाँडामा आएर प्रधान पञ्चले आज बाटो खन्ने है भनेपछि त्यो सबै मान्छे काम छोडेर त्यो बाटो खन्नु जान्थे, बाटोघाटो खन्थे। अब तर अहिले चाहिँ के छ भने अब बजेट त्यहाँ के अरे एउटा समितिले लिएको हुन्छ अनि 10% त्यहाँ अनिवार्य श्रम भन्छ। 10% श्रम अनिवार्य श्रम भनिसकेपछि मलाई त्यसले ठेका लिएको छ, त्यो समितिले ठेका लिएको छ, हामीले किन त्यो श्रम गर्ने होइन, उसले नाफा खानुको लागि गरेको होला भन्ने चाहिँ त्यो खालको बुझाइ छ, त्यो बुझाइ छ।
त्यो बुझाइ छ, हो।
यो ठेका प्रथा छ। ठेका प्रथाले गर्दाखेरि पनि तपाईँको के छ मान्छेमा चाहिँ अहिले श्रम गर्नुको हुँदैन भनेर चाहिँ 10% श्रम पनि त्यो कागजमा मात्रै सीमित हुन्छ।
त्यो भ्रम छ, भ्रम छ।
अब उसले पैसा नाफा खाने हो, हामीले काम गरेर उसले नाफा खान्छ भने किन हामी जाने भन्ने खालको चाहिँ त्यो मान्छेहरूको भएको हो के, त्यसरी चाहिँ मान्छेहरूलाई परेको हो।
अर्को कुरो युवाहरू छैनन् होइन, अलिकति बुढापाका महिलाहरू छन्। तपाईँले भने जस्तै घर धन्दा चुल्हा चौकाहरू गर्नु पनि पर्यो, तर एक दिन यसो गर्न सकियो भने हप्तामा एक दिन त निकाल्न सकिएला छुट्टीको बेलामा, खै त्यतातिर नजाउँ। अर्को कुरो तपाईँले अघि जुन भन्नुभयो नि, उहाँले चाहिँ सबैजनासँग सरसल्लाह लिएर अगाडि बढ्नुपर्छ अथवा विज्ञताहरू छन् यहाँ, बुद्धिजीवी छन् भन्नुभयो। अब उहाँ अरू पार्टीका मान्छेहरू पनि छन्, कोही न कोही त कतै न कतै पार्टीमा आबद्ध होलान्। त्यसरी राम्रोसँगले मुलुक चलाउने अथवा चाहिँ धरान बनाउने भए त योभन्दा अगाडि नै बनाइसक्थे भन्ने प्रश्न उठ्छ नि त। उहाँहरूको त्यो बुद्धि विवेकले होइन, उहाँहरूले गर्न सक्ने भए त हर्क साम्पाङ किन जमिराख्नु पर्थ्यो होला भन्ने प्रश्न पनि उठ्छ नि फेरि। उहाँहरू तिनै मान्छेहरूसँग फेरि कसरी सल्लाह लिने भन्ने प्रश्न छ।
तपाईँले भन्नु खोज्नु भएको कुरा चाहिँ अहङ्कारले के भन्छ भने म तँलाई खान्छु भन्छ अरे, तर फेरि आफैलाई खाइसकेको हुन्छ अरे के। त्यसो भएको हुँदाखेरि अब दल बिन दलले नछुएको मान्छे त को छ र? शिक्षक, पत्रकार, अब बुद्धिजीवी कोही न कोही एक दुईजना अपवाद बाहेक कोही न सबै चाहिँ दलकै मान्छे चाहिँ तपाईँको त्यही दलबाट चाहिँ अलिकति वितृष्णा पैदा भएको मान्छेहरूलाई नै यो हर्क साम्पाङ रिभोल्युसनमा ल्याउने हो। दलको मान्छेलाई बाइपास गरेर तँ चाहिँ काङ्ग्रेसको झोले हो, एमालेको झोले हो भनेर त्यो सम्भव छैन। त्यहाँभित्रकै राम्रो मान्छेलाई तानेर यता ल्याउने हो। त्यसो गर्नको निम्ति चाहिँ उहाँले चाहिँ अलिकति ठुलो छाती बनाएर, अलिक ठुलो दिमाग बनाएर होइन, ल आउनुहोस्, मलाई देश कसरी, मलाई असफल भए पनि केही छैन, देश कसरी चाहिँ सफल बनाउनु त, लु आउनुहोस् भनेर तिनै काङ्ग्रेस एमाले माओवादीकै पार्टीको मान्छेहरूलाई ल्याउने हो नि त। अरूले वास्ता नगरेको मान्छेहरू, अरूले अरूबाट बिच्किएका रिसाएका मान्छेहरू ल्याउने हो नि त उहाँले त होइन। उहाँहरूसँग पौठाजोरी खेल्नेसँग खेल्ने पनि हो, तर जो वास्तविकता यो देश बनाउन चाहन्छ, यो देशको उन्नति प्रगति जसले गर्न चाहन्छ उनीहरूलाई चाहिँ जोड्ने हो नि त होइन। तर उहाँको त्यही त हो, उहाँले चाहिँ तुरुन्तै यही धरानमा चाहिँ उहाँले राउन्ड टेबल बैठक आफू मात्रै बोलेर हिँड्ने होइन। अहिले जनताले चाहिँ नेताको भाषणभन्दा पनि नेताले हाम्रो कुरा सुन्नुहोस् भनेर चाहिँ जनताहरू चाहन्छ, नेतालाई छुन चाहन्छ, नेतासँग गफिन चाहन्छ, नेतासँग बसेर चाहिँ आफ्नो कुरा राख्न चाहन्छ। तब जनतालाई तपाईँको जनताको शान्ति हुन्छ। हर्क साम्पाङले चाहिँ आफै बोलेर मात्रै, भाषण गरेर मात्रै, श्रमको गीत गाएर मात्रै हुँदैन। त्यहाँ श्रमको गीत त अरू जनतालाई पनि गाउनु पर्यो नि, गाउनु लाउनु पर्यो नि, अनि तब पो आउँछ त। काङ्ग्रेस एमाले भन्दा केपी ओली पर बसेर नमस्कार नमस्कार चाहिँ गरेर चाहिँ नमस्कार लिन्छ भने हर्क साम्पाङले नजिक गएर नमस्कार भनेर चाहिँ नजिक भएर चाहिँ नमस्कार गर्ने मान्छेसँग नमस्कार, आत्मीयता, संयुक्तता पत्रकारहरूप्रति होइन, आफ्ना मिडिया आफ्नो हर्क साम्पाङको बारेमा चाहिँ बोलिदिने मिडियाहरूलाई पनि के हो त, मैले के गर्नु पर्यो मिडियाको बारेमा, तपाईँहरूको पीडा व्यथा के हो त, कसरी अगाडि बढ्ने लिनु पर्यो, शिक्षकहरूसँग पनि जानु पर्यो। त्यसरी नै यहाँको सबै धरानको बुद्धिजीवीहरूलाई पहिले त बोलाउनु पर्यो नि त होइन। अनि आफू चाहिँ गीत गाएर चाहिँ हिँड्ने, अनि गीत गाएर हिँडिसकेपछि अनि अरू मान्छे त भोलि चाहिँ ऊ मात्रै बोल्छ, अरूलाई बोल्नु दिँदैन होइन, एकहोरो गएर बसिदिने त्यो तरिकाले हुँदैन नि त। अरू होला काङ्ग्रेस एमालेको भन्दा पृथक खालको चाहिँ स्वभावहरू होइन, अलिकति छुट्टै खालको भिजनहरू चाहिँ उहाँले ल्याउनु भयो भने पार्टी सफल हुन्छ। नभई अब हिजो मात्रै के छ भने जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको तपाईँको के अरे एकीकरण मुखैमा चाहिँ अब यिनीहरूले चाहिँ शक्ति आर्जन गर्ने भयो भनेर राज्यले त्यहाँ खेल्नु खोज्यो होइन, राज्यले खेल्नु खोज्यो।
नागरिक उन्मुक्ति एकीकरणको कुरा थियो।
रेशम चौधरीले झन्डै झन्डै फसाइहालेको थियो, तर यो देशमा राज्यको पनि अरू केही केही मान्छेले चाहिँ धर्म छाड्नु हुँदैन भनेर होइन त्यो गलत भनेर त्यो अर्कै मान्छे चाहिँ के विष्ट भन्नेलाई चाहिँ फेरि त्यसले फ्याँक गरेको छ, त्यसलाई चाहिँ फेरि जेलमा कोच्यो होइन। भोलि गएर राज्यले पनि हर्क साम्पाङले गरेको यो यथास्थिति विधि राज्यलाई पनि हर्क साम्पाङले गरेको श्रम उनीहरूको चाहिँ त्यो के अरे सौतेनी भाग खान खोजेको जस्तो लागिरहेको छ। कुनै पनि बेला हर्क साम्पाङको सानो गल्ती भेट्यो भने हर्क साम्पाङ पनि तपाईँको रविलाई जस्तै कोच्नु सक्छ, यो खतरा चाहिँ छ। तर त्यो तपाईँको हिजो रेशम चौधरीलाई जसरी चाहिँ तपाईँको जेलमा लग्यो, अब लगिसकेपछि त्यहाँ जनताले चाहिँ हजारौँ जनताले नारा जुलुस गरे, त्यो बारे त्रसित भए वा के भए 4 घन्टा पछाडि छोडिदियो। त्यसै भएकोदेखि यहाँको बौद्धिक पत्रकार, शिक्षक, बुद्धिजीवी सबै चाहिँ स्थानीय जनताहरूको मन जित्न सक्यो भने होइन, भोलि गएर राज्यको त साम्पाङलाई त राम्रो दृष्टिकोण छैन नि त, एउटा चाहिँ त्यही माथि जनजातिको छोरो, राईको छोरो, किराँतीको छोरो, किराँत सभ्यता विकास भएको हर्क साम्पाङले हामीलाई च्यालेन्ज गरिराखेको छ भनेर यहाँका तपाईँको काङ्ग्रेस एमाले माओवादीहरूले त यसलाई ठिक मानिरहेको छैन यो विषयलाई त, संविधानलाई त। तर भोलि गएर कुनै पनि विषयमा पनि तपाईँको हर्क साम्पाङलाई तपाईँको फसाइदिन सक्छ, रेशम चौधरीको हालत पनि गरिदिन सक्छ, तपाईँको रविको हालत पनि गरिदिन सक्छ।
फसाइदिन सक्छ भन्नु खोज्यो। रवि लामिछाने जस्तै।
तर उहाँले चाहिँ जनतालाई रुखो बोलेर भन्दा पनि यहाँका बुद्धिजीवी, यहाँका सर्वसाधारण जनता सबैको मन चाहिँ पगाल्ने तरिकाले चाहिँ गएर अलिकति स्वभावमा परिवर्तन गरेर भोलि हर्कालाई छुयो भने चाहिँ लाखौँ धराने जनताहरू चाहिँ उठ्छ है, यो देशै ठप्प हुन्छ भन्ने सन्देश दिनुभयो भने त्यो हुन्छ होइन। होइन अब तपाईँको त्यत्तिकै अब यस्तै चल्दै जान्छ भन्यो भने चाहिँ मैले चाहिँ एकदम हर्कालाई पनि मस्ट वारेन्ट के भन्छ लिस्टमा नै राज्यले राखेको छ, डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा मैले चाहिँ पाएको सूचना अनुसार है।
हजुर हजुर।
किनभने रविलाई थुन्ने मान्छे के अरे रेशम चौधरीलाई थुन्ने मान्छेले हर्कालाई चाहिँ बाँकी राख्छ र होइन। अब रेशम पनि युवै हो, रवि पनि युवै हो। त्यसो भएको हुँदाखेरि हर्कालाई पनि तपाईँको कुनै न कुनै बेला मस्ट वारेन्टमा राखेको छ, लिस्टमा राखेको छ होइन। त्यसले गर्दाखेरि कुनै कुनै बेला उहाँले चाहिँ चुके भने, गल्ती गरे भने उहाँलाई पनि यो राज्यले तपाईँको के अरे कस्टडीमा राख्नु सक्छ भन्ने मेरो हो। त्यसो भएको हुँदाखेरि उहाँले चाहिँ आफूलाई पुरै सुधार गरेर कुनै पनि पत्रकारलाई तपाईँको युज एन्ड थ्रो, कुनै पनि व्यक्तिलाई युज एन्ड थ्रो गर्ने सोचभन्दा पनि सबैलाई समान दृष्टिकोण, हर्काले चाहिँ हामीलाई दिगो रूपमा साथ दिन्छ, हामीले पनि हर्कालाई चाहिँ दिगो रूपमा चाहिँ साथ दिनुपर्छ भन्ने भावनाको विकास गर्नुपर्छ होइन। यहाँ आउँदाखेरि धेरै मान्छेहरूले के अरे चित्त दुखाइराखेको जस्तो म भेट्छु के देख्छु। धेरै पुराना पुराना श्रमदाताहरू पनि अलिकति चित्त दुखाएको, पत्रकारहरू पनि चित्त दुखाएको जस्तो देख्छु होइन। होइन हिजो केपी ओलीको जस्तै ढाँडास दिने होइन, हो ठिक छ, उहाँ चाहिँ मेयर साहब हो, कट्टु लगाएर चाहिँ श्रम गर्नु जानुहुन्छ, तर त्यतिले मात्रै एउटा भुके चप्ली लगाएर मात्रै काफी हुँदैन। सबैसँग हार्दिकता, सहिष्णुता, पत्रकारहरूसँग पनि लु तपाईँहरू पनि आउनुहोस्, खिच्नुहोस् होइन। मैले के गर्नु पर्यो त? अहिले त उहीँ यहाँको त तपाईँको कार्यकारी मेयर हो होइन, उहाँले पनि पत्रकारहरूलाई पनि यो ल तपाईँहरूलाई मैले यो प्लेटफर्म बनाइदिएको छु, यसरी अगाडि बढौँ होइन, बढ्नुहोस्, मैले के गर्नुपर्ने, तपाईँको त्यसै काम नपाएर पत्रकारहरूले त्यसै खिचिराखेको छ नि त उहाँको, हेर्नु पऱ्यो नि त आफ्नो मिडियाहरू, तिनै काङ्ग्रेस एमालेकै मिडियाहरू रहेछ भने तिनलाई पनि आफ्नो बनाउनु पऱ्यो नि त होइन। अहिले त दल बिनाको त मान्छे हुँदैन।
काङ्ग्रेस जस्तो पत्रकारको कुरा गर्दा पार्टीको सङ्गठन छ र तपाईँले अघि भने जस्तै काङ्ग्रेस एमाले माओवादी पार्टीहरूले पनि त हर्क साम्पाङलाई त मन पराइरहेको छैनन् भनेपछि माओ पार्टीले मन नपराएपछि पार्टीका सम्बद्ध पत्रकारहरूले त मन पराउने कुरै भएन भने।
यस्तो छ खास कुरो चाहिँ के छ भने पार्टीको पत्रकार भनेको त्यसै मान्छे पत्रकार हुँदैन कि बाबा। तपाईँको के छ भने बोलाउनु पर्यो। जस्तै तपाईँसँग म रिसाइराखेको छु होइन, अनि तपाईँले चाहिँ माङपाङ दाइ के छ हौ भनेर भन्नुभयो भने ओहो मलाई त बोलायो भनेर अलिकति सहानुभूति तपाईँको जाग्छ के। रिसाएको मान्छे तपाईँसँग म रिसाइरहेको छु भने तपाईँले मलाई बोलाउनु भयो भने आफूसँग भित्र रिस्ता छ, बोलायो के अलिकति सद्भाव छ।
त्यो चाहिँ एटिट्युडको कुरा भयो होइन।
त्यो चाहिँ के छ भने जस्तै हर्क साम्पाङले पनि काङ्ग्रेस एमालेकै मिडिया भए पनि तिनै मिडियाहरूलाई आफ्नो बनाउनु पर्यो नि त। ल आउनुहोस् होइन, मेरो कामको पनि प्रशंसा गर्नुहोस्, यो मैले गरेको मेरो देशको निम्ति, मेरो देश बनाउनको निम्ति गरेको, तपाईँहरूसँग मेरो के लिन दिन छ भनेर ल्याउने हो नि त। पत्रकार भनेको चाहिँ तपाईँको छिटो सूचना सम्प्रेषण गर्ने हो नि त, नपुगेको ठाउँमा चाहिँ आवाज पुऱ्याइदिने हो नि त।
अहिले चाहिँ अब पत्रकारिताको हुन त अब त्यो त्यतातिर हाम्रो बहस होइन होइन, हामीले त अलिकति उहाँले पार्टी खोल्ने विषयको कुरा थियो। पत्रकारको कुरा गर्दाखेरि अब हामी पनि यो फिल्डमा भएको हुनाले हामीलाई त धेरै कुरा थाहा छ नि त होइन। हर्क साम्पाङको मिडियाले किन लेख्दैनन्, श्रम अभियान किन आउँदैनन् होइन, ती कुराहरू अलिक बढी हामीलाई थाहा छ, त्यतातिर नजाउँ। अब अर्को एउटा अन्तिममा, किनभने यो लामो पनि भयो कुराकानी, तर तथापि के भने पत्रकारले सबैलाई समान रूपमा हेर्नुपर्छ, सबैको न्युज कभरेज गरिदिनुपर्छ, नेगेटिभ मात्र होइन पोजिटिभ पनि लेखिदिनुपर्छ भन्ने कुरा हो।
हेर्छ पत्रकारले हेर्छ।
अब हर्क साम्पाङ रिभोल्युसन अथवा हर्क साम्पाङको यो जुन पार्टीको कुरा छ नि, तपाईँ चाहिँ के छ उहाँको त्यो अभियानमा तपाईँ सहभागी हुने, समाहित हुने होइन, यत्रो कुरा गरिसके पछाडि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दाखेरि उहाँले त्यसरी अगाडि बढ्दाखेरि तपाईँ समाहित हुने कि नहुने त्यो अभियानमा?
अब म त्यसै पनि अहिले स्वतन्त्रै छु, एउटा इलेक्सन स्वतन्त्रबाट लडिसके प्रदेशमा। अब यो चाहिँ तपाईँको धनकुटाको प्रदेश खबाट हो, लडिसके यो आएको यो अघिल्लो चुनावमा।
भनेको कहिले? ए अँ।
अब त्यसो भएको हुँदाखेरि स्वतन्त्र नै हो, नागरिक सबै स्वतन्त्र हुनुपर्छ। पार्टीकोमा आबद्ध भइसकेपछि निष्पक्ष बोलिदिने मान्छे हुँदैन भनेर मैले बुझेरै त्यो भएको हो। अब हर्का साम्पाङ ए रेभुलेसनमा चाहिँ तपाईँको समाहित त हुने नै हो, अब भए पनि नभए पनि त्यसमा समाहित त हुने नै हो। तर त्यसको लागि म चाहिँ के चाहन्छु भने के हो त उहाँको चाहिँ तपाईँको त्यसको चाहिँ अब कस्तो खालको चाहिँ उहाँले चाहिँ लेफ्ट एन्ड राइट कुन बाटो लिनुहुन्छ त, होइन? यो चाहिँ सङ्गठित रूपमा चाहिँ 70-75 वर्ष चाहिँ पुरानो पार्टीहरूले यो देशमा चाहिँ हालिमुहाली गरिसके, त्योभन्दा पृथक के छ त? त्यो 70-75 वर्ष कोसँग चाहिँ अहिलेको चाहिँ भर्खरै जन्मिँदै गरेको एउटा हर्का साम्पाङ ए रेभुलेसन सङ्गठनले चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ पराजित गर्ने के चाहिँ तपाईँको चाहिँ त्यो खालको भिजनहरू छ त, होइन? त्यो चाहिँ उहाँको मुखबाट, उहाँको चाहिँ किताबबाट, उहाँको चाहिँ भनाइबाट चाहिँ हामी सुन्न चाहन्छौँ। धरानले नै, धरानवासीको बौद्धिक सरकारहरूले चाहिँ के सुझावहरू दिन्छन् त, कस्तो खालको कुराहरू ल्याउँछन् त? ठिक छ, हर्का साम्पाङले श्रम गरो, हर्का साम्पाङ ए रिभोल्युसनमा जाउँ भनेपछि हेर्नुपर्छ नि त कम्युनिस्ट हुनको लागि।
तपाईँको भनाइ चाहिँ तपाईँ चाहिँ अरूसँग सल्लाह लिएर म अगाडि बढ्छु भन्नु खोज्नु भयो?
होइन, उहाँको मुख्य कुरा चाहिँ उहाँले नेतृत्व गर्ने भएपछि मेरो यो हो भनेर चाहिँ ल्याउनु पर्यो। जस्तै कम्युनिस्ट किन भयो त भन्दाखेरि माओले के गर्यो, लेनिनले के गर्यो, होइन? कम्युनिस्ट हुनको लागि के के गर्नु, के के मूल्याङ्कनहरू, के के चाहिँ मूल्य चुकाउनु पर्छ भन्ने त्यो सबै हामीले त पढियो नि त, अनि पो कम्युनिस्ट भइयो त।
दस्तावेज चाहियो, दस्तावेज चाहियो।
जस्तै अब चाहिँ काङ्ग्रेस कसरी भयो त, काङ्ग्रेस किन भइन्छ त, किन काङ्ग्रेस हुने त भन्दा राजनीतिक दस्तावेज त्यो स्पेसल चाहिँ चाहियो, त्यो चाहिसके स्पेसली राजनीतिक दस्तावेज लिएर तपाईँको त्यो जनतामा चाहिँ आफ्नो शुभेच्छुकहरूमा पुर्याउनु पर्यो।
राजनीतिक दस्तावेज चाहियो तपाईँको भनाइ।
अनि उहाँले चाहिँ बृहत् 400-500 मान्छेको चाहिँ हलमा राखेर यो हो भिजन, हामी यो चाहिँ 60-70 वर्षको चाहिँ हामी यो चाहिँ यथास्थितिवादी यो पार्टीहरूलाई चाहिँ यसरी हामी पराजित गर्छौँ, यो हाम्रो चाहिँ लक्ष्य हो भनेर चाहिँ उहाँले त स्कुलिङ गर्नु पर्यो नि त। पुरा स्कुलिङ गरेर त्यस पछाडि पुरा स्कुलिङ गरेर पढाएर अनि त्यस पछाडि चाहिँ त्यो एउटा चाहिँ योग्य चाहिँ तपाईँको सेना जस्तो बनाएर अनि पो जाने हो त, होइन?
तपाईँको भनाइ चाहिँ राजनीतिक रूपमा प्रशिक्षित गर्नु पर्यो भन्ने कुरा हो।
प्रशिक्षित गर्नुपर्छ त्यो त।
त्यो भनेको चाहिँ त्यो पुरानै पार्टीहरूको शैली भयो, पुरानै पार्टीहरूको सङ्गठनको ढाँचाको कुरा भयो तपाईँको दस्तावेज। त्यो त के अरे हिजोका पार्टीहरूले गरि नै राखेको थियो। तपाईँले भने जस्तै काङ्ग्रेसको दस्तावेज छ, काङ्ग्रेसको सङ्गठन छ, काङ्ग्रेसको विचार छ, होइन? हुन त विचार बिनाको फेरि राजनीति हुँदैन, होइन? एमालेको छ, माओवादीको छ। भनेपछि नयाँपन चाहिँ के दिने भन्ने कुरा चाहिँ रह्यो। उहाँले भन्नुभएको छ श्रम अभियान यसरी नै बनाउने हो मुलुक।
नयाँ प्रण त एउटा श्रम अभियान उहाँको हतियार हो। तर श्रम अभियानलाई पनि गर्दाखेरि पनि त्यसलाई व्यवस्थित कसरी गर्ने, होइन? जस्तै अब अहिले त धरानमा मात्रै छ यो, भोलि गएर अहिले त विदेशमा भएका चाहिँ हाम्रा चाहिँ कमाउने यङ जेनेरेसन र ब्रिटिस लाउरेहरू विभिन्न चाहिँ ले चाहिँ सहयोग गरेर धरानमा चलाएको छ। यो त पर्सि चाहिँ सबैतिर चाहिँ तपाईँको हर्का साम्पाङ ए रिभोल्युसन भएपछि त्यहाँ श्रम अभियान सबैतिर चलिसकेपछि त त्यो स्रोत पनि तपाईँको बाँटिन्छ, होइन? धरानमा केन्द्रित भएको जुन खालको आर्थिक स्रोतहरू छ नि, त्यो पनि चाहिँ तपाईँको अन्य अन्य क्षेत्रमा भइसकेपछि तपाईँको चलाउनको निम्ति त्यो पनि तपाईँको गाह्रो हुन्छ। त्यसो भएको हुँदाखेरि मुख्य कुरो चाहिँ के छ भने सङ्गठन दह्रो हुनु पर्यो। सङ्गठन दह्रो बनाउनुको निम्ति चाहिँ काङ्ग्रेस एमाले माओवादीसँग लड्ने चाहिँ वैचारिक ओखती के हो त, होइन? श्रम गर्ने एउटा ओखती त भयो, बिमार निको पार्ने एउटा ओखती त भयो, तर वैचारिक ओखती त्यहाँ भन्नुपर्ने मान्छेहरू होला, उनीहरूसँग मुकाबिला टकराव गर्नुपर्ने होला। त्यहाँ डिबेटमा चाहिँ उनीहरूकोसँगको डिबेट छलफलमा चाहिँ हामीले चाहिँ जित्नुपर्ने होला, नयाँ खालको वैचारिक बहसहरू ल्याउनु पर्ने होला, होइन? जस्तै त्यो त गर्नु पर्यो नि त, किनभने सेना तयार गर्नु पर्यो नि त।
त्यसको लागि राजनीतिक
जस्तै काङ्ग्रेस एमाले अहिले टिकिराखेको छ भने उनीहरूको वडा टोलदेखि वडा वडादेखि चाहिँ पालिका जिल्ला र प्रदेश हुँदै उनीहरूको त सिपाहीहरू छ, सिपाहीहरूले चाहिँ सबै कुरा गल्तीहरू ढाकछोप गरिदिएको छ र न काङ्ग्रेस एमाले टिपेको छ। ती सिपाहीहरूलाई परिचालित गर्नुको लागि त स्कुलिङ क्लासहरू त दिनु पर्यो नि त, क्लासहरू उहाँले दिनु पर्यो होइन। हरेक मुकाबिलाको सामना गर्न सक्ने चाहिँ सामर्थ्य राख्ने सेना होइन, जस्तै श्रम अभियन्ताहरू चाहिँ त्यसरी चाहिँ प्रत्येक व्यक्ति तयार हुनु पर्यो नि त। जस्तै श्रम गरे देश बन्छ, भ्रष्टाचार गरे चाहिँ देश भिखारी बन्छ भनेर त सन्देश लाने खालको सिपाहीहरू त तयार गर्नु पर्यो नि त। त्यतातिर जाने हो नि त उहाँले त, त्यतातिर गर्नु पर्यो नि त,
त्यसको लागि काममा उत्कृष्टता छ, अब विचारमा पनि, दर्शनमा, राजनीतिक दर्शनमा पनि अब उहाँका विचारहरूलाई दस्तावेजीकरण गर्नु पर्यो भन्ने कुरा हो।
त्यो ल्याउनु पर्छ उहाँले। दस्तावेजीकरण गर्नु पर्यो। त्यो किताब निकालेर हुन्छ कि पढाएर हुन्छ कि, पहिले चाहिँ धनकुटाको टाउकेहरू सबै चाहिँ तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै पूर्वदेखि उत्तर दक्षिणसम्मको सबै मान्छेहरूलाई टाउकेहरूलाई भेला पारेर विचार मन्थन चाहिँ तपाईँको तिन रात गर्नु पर्यो। अनि एउटा दस्तावेज बनाउनु पर्यो। त्यो दस्तावेज बनाइसकेपछि सबैको राय सुझावलाई गर्ने जति ग्रहण गरेर अनि यो हो भनेर चाहिँ एउटा चाहिँ ल्याउनु पर्यो। अनि ल्याइसकेपछि त्यस पछाडि चाहिँ एउटा चाहिँ कार्ययोजना बनाएर अनि चाहिँ तपाईँको सङ्गठन विस्तार गर्दै जाने हो नि त। गएर ल तपाईँहरू यहाँ सबै हो सर्वसम्मत हो भनेर त्यो एकछिन त्यहाँ काङ्ग्रेसकोहरू आउँछ, यसो टिकासिका लगाइदिएर चाहिँ ल आजदेखि है ल श्रम गर्ने भनेर हिँडेर मात्रै हुँदैन नि त। पहिले त तपाईँको सबैसँगको राय कस्तो कुन मोडलको चाहिँ गर्ने हो त, श्रम गर्ने त कुन मोडलको गर्ने हो, जस्तै अब पहाडमा कुन मोडलको गर्ने हो, पहाड जस्तै यहाँको दिनै पछि श्रम गर्नु यहाँको जनताहरू आउँछन् भने पहाडको चाहिँ तपाईँको एउटा पालिकामा एक महिना गर्ने हो कि महिनामा एकपटक गर्ने हो कि दुई हप्तामा एकपटक, मोडलहरू हुन्छ नि त होइन। त्यसो भएको हुँदाखेरि त्यो चाहिँ पहिले चाहिँ विज्ञहरूसँग बसेर चाहिँ आफू निकटका विज्ञहरू जति छन्, अब असन्तुष्ट पार्टीहरू असन्तुष्ट विज्ञहरू कति छन् ती सबैलाई तेरो मेरो नभनिकन उनीहरूको सबैको सुझाव लिएर अनि त्यस पछाडि एउटा किताब जस्तो तयार पारेर होइन, अनि त्यस पछाडि चाहिँ त्यो पुस्तक पनि जाने कुरा जाँदै जान्छ, भन्ने कुरा पनि भन्दै जाँदै गर्दै जान्छ। अनि त्यस पछाडि एउटा लडाकु जस्तो तयार गरेर अनि त्यो मिसनमा जाने हो नि त। अहिले उहाँले गरिराख्नु भएको छ के छ भने अस्ति भद्रपुर हाम्रो समिता बहिनीले बोलाउनु भयो, जानुभयो र तपाईँहरू सर्वसम्मत हो सर्वसम्मत होइन, यसो गरेर हर्क श्रमपिता जिन्दाबाद भनेर मात्रै हुँदैन नि त।
एकदमै।
त श्रमपिता जिन्दाबाद भन्ने मान्छेहरूलाई चाहिँ अब श्रम गर्नु किन गर्नुपर्छ भन्ने खालको होइन, किन श्रमको आवश्यकता पर्यो भन्ने खालको कमसेकम उनीहरूलाई त पढाउनु पर्यो नि त।
त्यो त उहाँले विचार त्यहाँ पनि एक घन्टा जति बोल्नुभयो, उहाँले विचार त दिनै राख्नु भएको छ नि, यो किन श्रमदान गर्नु परिरहेछ, मुलुक अब कसरी अगाडि बढाउने होइन। हिजोसम्म चाहिँ धेरै भाषण भयो, तपाईँले भने जस्तै राजनीतिक दर्शन होइन, दस्तावेजहरू, मार्क्स एङ्गेल्स होइन, चाहिँ अब समाजवाद अनेक भयो नि त, पुँजीवाद अनेक कुराहरू भए, त्यो सबै कुरो चाहिँ दस्तावेज मात्रै भयो, पढियो मात्रै होइन, त्यो भाषण मात्रै गरियो, सुनाइयो मात्रै, प्रशिक्षित मात्रै गरियो, तर व्यवहारमा छैन भनेर नि उहाँले चाहिँ अब बोली पढाइ मात्र होइन काम भनेर लाग्नु भएको छ। उहाँले त्यसलाई त्यो ढङ्गले व्याख्या गरि नै राख्नु भएको छ।
अब उहाँले बाहिर ओपनमा गर्नुभयो, तर भित्र पोलिसी के हो त? भित्र पोलिसी बन्द कोठाभित्र बसेर चाहिँ एउटा रणनीति बनाउने हो के। त्यहाँ त आए कतिपय मान्छेले हावामा चाहिँ तपाईँको सुने सुनि पठाए कतिपय होइन। खास चाहिँ मान्छेको बन्द कोठाभित्र पसेर छलफल गरिसकेपछि मान्छेको दिमागमा चाहिँ माइन्ड सेट हुन्छ के, मन्थन हुन्छ र दिमागमा पस्छ होइन।
वैचारिक मन्थन गर्नु पर्यो।
त्यहाँ त अब माइकबाट बोल्यो, कतिले त अब उहाँ गफिर गफिराखेको हुन्छ, कतैको साइलेन्टमा बसेर चाहिँ छलफल गरिसक्यो।
कति चाहिँ हर्क साम्पाङलाई हेर्नै मात्र पनि आएका थिए होलान्।
कतिले त्यो बन्द कोठामा बसेर साइलेन्ट मोडमा हुन्छ, कसैलाई बोल्ने अधिकार हुँदैन, कसैले कसैको कुरा काट्ने अधिकार हुँदैन।
तपाईँको भनाइ चाहिँ मासबाट प्योर मान्छेहरूलाई, लिडरहरूलाई जन्माएर प्रशिक्षित गर्नु पर्यो।
पुरै तपाईँको चाहिँ बन्द कोठामा राखेर धनकुटाको प्रतिनिधि, जिल्ला जिल्लाको प्रतिनिधिहरू बोलाएर उहाँले चाहिँ बृहत् छलफल गरेर दिमागमा सेट गर्ने। सेट गरिसकेपछि धनकुटाको मान्छेले धनकुटामा गएर स्कुलिङ गर्छ, तपाईँको झापामा गर्छ।
गर्छ। त्यसको लागि तपाईँ तयार हो?
त्यसको लागि म चाहिँ तयार हो, किनभने त्यो गर्यो भने सम्भव छ। किनभने पहिले चाहिँ के अरे वार भन्छ नि, लडाइँ गर्नुभन्दा पहिले चाहिँ आफ्नो सेनालाई स्ट्रङ गरिन्छ नि त। के के कुराको सामना गर्ने त, उनीहरूले कस्तो कस्तो खालको चाहिँ घातक हतियारहरू प्रयोग गर्छ, हामीसँग के के छ त भनेर पहिले चाहिँ त्यतातिर जाने हो नि त। आफू ऊभन्दा आफू सक्षम भयो हुने हो नि त। अब सक्षम बनाइएको छैन, त्यो हावाभालमा मैले यसो गरेँ त्यसो गरेँ भनेर खुल्लामा गर्नुभन्दा तपाईँको बन्द कोठाभित्र खास खास मान्छेहरूलाई बोलाएर यो है भनेर धनकुटामा एक दिन पढाउने, धनकुटाको मान्छेले जिल्लाभरि पढाउँछ होइन, सुनसरीको त्यो सुनसरीमा पढाउँछ। अनि चाहिँ तपाईँको के पढेको मान्छेहरूले अरूसँग चाहिँ मुकाबिला सामना गर्छ अनि ऊर्जा प्राप्त हुन्छ त। उहाँ जानुहुन्छ गरेर गाडीबाट गएर अनि यसो माइक पक्रेर त खुल्लाभित्र अब तपाईँले बोलिराख्नु भएको छ, अर्कोले मलाई के भनेर प्रश्न गर्छ, यता फर्कियो तपाईँको कुरा म आधी मात्रै सुन्छु होइन। अनि त्यो सुनेको कुरा चाहिँ के छ भन्दाखेरि के अरे दिमागमा अडिँदैन होइन, दिमागमा नअडिसकेपछि उसले के कुरा भन्छ त, खोइ के भन्दै थियो हर्काले, मैले त के भन्नु हौ, मैले त सुनिनँ भन्दाखेरि खोइ मैले पनि सुनिनँ, म त अर्कोतिर बोल्दै थिएँ भन्छ। त बन्द कोठाभित्र राखेको गरेर चाहिँ प्रशिक्षण शिविर दिनु पऱ्यो नि त। प्रशिक्षण शिविर दिइसकेपछि पो अनि मान्छेको दिमागमा त्यहाँ बोल्ने कुरो हुँदैन, साइलेन्ट सब तपाईँको कुरा मैले सुन्ने अनि सबैले चाहिँ आफ्नो कुरा सेयर गरिसकेपछि फल्नाले यसो भन्यो यसो गर्यो, अनि गएर कोठामा गएर ड्याममा सुतेपछि आज यस्तो यस्तो भयो, अब यसरी पो अगाडि बढ्नुपर्ने रहेछ मान्छेले गर्छ होइन।
तपाईँसँग यतिको कुरा गरिरहँदा तपाईँमा एकदमै यो सामाजिक चेतना, राजनीतिक चेतना, जागरण एकदमै भएको व्यक्ति, भित्रबाट चाहिँ होइन तपाईँको भित्र चाहिँ हुन्छ नि अग्निको ज्वाला जस्तो क्या उथल पुथल भइरहेछ जस्तो लाग्यो मलाई होइन। यो विसङ्गतिहरूप्रति, यो अहिलेको राजनीतिक प्रतिको उथल पुथल छ तपाईँमा। तपाईँको के छ राजनीतिक पृष्ठभूमि पनि केही छ? हुन त चुनावै लडिसक्नु भएको मान्छे।
अब सुरुमा चाहिँ मेरो नेकपा एमालेमै हो, मेरो सुबिबाटै हो।
हजुर हजुर।
पछि चाहिँ एमालेलाई सङ्कट पर्दाखेरि पनि केही गरियो। विशेष गरिकन जब यो पहिचानको मुद्दाहरूमा एमाले चाहिँ अलिकति अरू दलभन्दा अलिकति बेग्लै खालको धारणा, पहिचान भनेको चाहिँ खास कुन चरीको नाम हो भनेर अध्यक्षले नै, मेन पार्टीको अध्यक्षले प्रश्न उत्तर गरिसकेपछि अब वास्तवमा एमालेमा बस्नु ठिक छैन भन्ने जस्तो लागेर अनि अब वैदेशिक रोजगारतिर पनि गयो, त्यहाँबाट विभिन्न खालको स्कुलिङहरू पनि भयो।
आहा आहा ए आहा
अनि विशेष गरिकन अब यो हाम्रो बरु स्वतन्त्रै बस्ने, कुनै पनि पार्टीको झोला नबोक्ने, बरु स्वतन्त्रै बसेर आफ्नो विचारहरू चाहिँ लाने भए ठिकै छ, जित्नै पर्छ भन्ने पनि छैन।
हजुर
उठ्नु मन लाग्यो उठ्ने, आफ्नो अभियानमा चाहिँ लाग्ने, आफ्नो जाति समुदायहरूलाई चाहिँ सचेत गराउँदै जाने भन्ने हो मेरो।
हजुर
अब म विशेष गरेर पहिलेदेखि नै मेरो फ्यामिली ब्याकग्राउन्ड पनि सबै मेरो फ्यामिली राजनीतिज्ञ नै हो र पहिलेदेखि नै अलिकति समाजसेवा राजनीतिमा पहिलेदेखि नै अब बुझ्दै आएको सुन्दै आएकोले गर्दाखेरि अहिले म पार्टीमा छैन,
हजुर। भनेपछि अहिले पार्टीमा चाहिँ हुनुहुन्न? हजुर, स्वतन्त्रै रूपमा अस्ति चुनावमा पनि उठ्नुभयो।
स्वतन्त्र। स्वतन्त्र।
अब फेरि कतै पार्टीमा कमब्याक हुने?
अब तपाईँहरू पनि यही अवस्थामा तपाईँहरू पनि पार्टीमा जोइन हुनु हुँदैन।
हजुर
जोइन भएकोले पनि यो देशको परिस्थितिलाई, यो माटोलाई, यो धरतीलाई, धरती भूमिपुत्र भएको हैसियतले हामी पार्टीमा जोइन भयौँ भने हामीले चाहिँ तिनै भ्रष्टाचारी, तिनै चाहिँ दलाल, तिनै पुँजीपतिहरूलाई चाहिँ प्रोत्साहित गरेको जस्तो ठहर छ, त्यो अपराध हो।
हजुर।
त्यसो भएको हुँदाखेरि अब पार्टीमा जोइन भएकोले पनि अब त्यो अपराधको सञ्जालभित्र पस्नुभन्दा स्वतन्त्र हुने बेस। मेरो सम्भावना कुनै पनि पार्टीमा अहिले कङ्ग्रेसले त्यतिकै अफर, माओवादीले त्यतिकै, एमाले गरिरहेको छ, तर अब मैले होइन, मलाई चाहिँ यो अवस्था, देशको अवस्था, पार्टीहरूको नेताहरूको आचरण चाहिँ नसुध्रिनेसम्म म कुनै पनि पार्टीमा म जोइन, के कुनै पनि पार्टीमा म चाहिँ समाहित हुँदिनँ, म यत्तिकै रहन्छु। मैले यतिसम्म भन्दैछु, बरु तपाईँ म कुनै पनि पार्टीमा म जोइन नभएको कारण तपाईँहरू रिसाउनुहुन्छ भने म मर्दा तपाईँहरू मलामी पनि नआउनुहोस्, मैले भनिदिएको छु।
पनि भनिदिनु भएको छ।
किनभने यतिसम्म मलाई यो पार्टीहरूले गरेको कामहरू चाहिँ ज्यादै नै तपाईँको यतिसम्म मलाई चाहिँ तपाईँको एकदम चाहिँ ठिक लागिरहेको छैन क्या, बिल्कुलै गलत भइरहेछ, बिल्कुलै गलत तपाईँको तरिकाले देश चलिरहेछ, सेटिङमा देश चलिरहेछ, योग्य नागरिक अयोग्य बनाइएको छ, अयोग्यलाई योग्य बनाइएको छ, अपराधीहरू चाहिँ तपाईँको लुकाइएको छ, निर्दोष मान्छेलाई लगेर जेलमा कोचिएको छ होइन।
ए
यति राज्य चाहिँ तपाईँको दलीय व्यवस्थाले यो मेरो मान्छे, त्यो मेरो मान्छे भनेर चाहिँ अब चाहिँ अलिकति पार्टीकै मान्छेहरूलाई पनि अब तान्ने ओर्ने होइन। अब यो भागबन्डा अंशबन्डा के केमा सिस्टममा यो पुरै सिस्टमै फेल भइसक्यो त। अब यहाँ न्यायाधीशले दिएको आदेश चाहिँ लागू हुँदैन होइन। अब पुलिस प्रशासनभित्र पनि अब त्यो एमाले काङ्ग्रेस माओवादीको भर्ती केन्द्र जस्तो देखियो, एउटाले थुतेर निकाल्यो अर्कोले चाहिँ थुन्ने, अर्कोले थुतेर निकाल्ने होइन। त्यसो भए यो अहिले स्थिति त्यस्तो छ। अहिले पार्टीमा जाने सम्भावना छैन। अब पार्टीहरू सुध्रो, भोलि गएर राम्रो भयो भने, मन पलायो भने साधारण सदस्य भएर पनि बस्न सकिन्छ, होइन? अब यस्तै अवस्था रह्यो भने पार्टीमा बस्नुको म खासै पार्टीमा बस्दिनँ। अब यतिकै हो। अहिले अब उमेरमा पनि अब लगभग तपाईँको 70% चाहिँ अब उमेरमा पनि अब ढल्किँदै गएको अवस्था। अब त्यसले गर्दाखेरि अब यतिकै पनि म निष्क्रिय पनि बस्न सक्छु,
र स्वतन्त्रै रहने।
स्वतन्त्रै रहन्छु। अब विशेष त अहिले पनि हर्कालाई नै अब रिभोल्युसनलाई नै बनाउनु पर्छ, अगाडि बढाउनु पर्छ, यही हो अन्तिम विकल्प। रविले पनि त्यस्तै भइहाल्यो, यही हो, अब गरे यसैले गर्छ भन्ने हो। अब यो पनि चाहिँ भड्खारामा गयो भने म अझै फ्रस्ट्रेट हुन्छु। फ्रस्ट्रेट भइसकेपछि अब कुनै पनि अब काम कार्य नगरिकन त्यतिकै आफ्नै खेती किसानमा गोरुसोरु जोतेर घाँस सास काटेर त्यतिकै बस्न सकिन्छ। किनभने
पक्कै पनि तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अब जनतालाई नयाँ भनिएका विकल्पको रूपमा जनताले हेरेका व्यक्ति र पार्टीहरूले निराश बनाउनु हुँदैन, होइन? एकदमै धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। पक्कै पनि तपाईँले भनेका महत्त्वपूर्ण कुराहरू मननयोग्य छन्। एकदमै खुसी लाग्यो सर, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, नमस्कार, सेवा हजुर, ल हुन्छ।
हस् हस्, सेवा।